जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी विद्यार्थी राजनीतिको वरिपरि रहेर कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य मुक्ति गौतम। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। मुक्तिजी, स्वागत छ, नमस्ते।
धन्यवाद।
के छ तपाईँको व्यक्तिगत, के छ तपाईँको सङ्गठन नेपाल विद्यार्थी सङ्घको के छ, त्यहाँदेखि सुरु गरौँ न।
व्यक्तिगत रूपमा म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिमै छु, तपाईँलाई थाहै छ। अनि नेपाल विद्यार्थी सङ्घका गतिविधिहरूमा नै म बढी सक्रिय छु अहिले हाललाई।
सङ्गठनको, सङ्घको
सङ्घकै गतिविधिहरूमा, राजनीतिक क्रियाकलापहरूमै म।
समग्र नेविसङ्घले यति बेला देशभरि के गरिरहेको छ?
नेविसङ्घको अवस्थामा नेविसङ्घले अब चैत 5 गते सोभियो निर्वाचन भयो। नेपाल विद्यार्थी सङ्घको सम्पूर्ण शक्ति चाहिँ सोभियो निर्वाचनमा लाग्यो। त्यस पहिलो बन्यौँ हामी।
पहिलो सङ्गठन पनि बन्नुभयो, नतिजा त राम्रै निकाल्नुभयो,
132 स्थानमा हामीले चाहिँ नतिजा आफ्नो हातमा पारेर हामी पहिलो सङ्गठन हुन सफल भएका छौँ।
त्यो कसरी सम्भव भयो? सधैँ त सफल हुनुहुन्न थियो नेविसङ्घ।
होइन, हामी अघिल्लो निर्वाचनमा पनि 79कोमा पनि हामी पहिलो नै सङ्गठन थियौँ, त्यति बेला पनि थियौँ र अहिले पनि हामी पहिलो नै छौँ सङ्गठन रूपमा।
यो वाम पार्टीहरू फुटेको फाइदा भरपुर मिलेको छ होइन त?
फुटेको मात्रै नभन्नुहोस्, तर नेपाल विद्यार्थी सङ्घ जुन रूपमा अहिलेको अवस्थामा देखिएको छ त्यो बाहिरबाट हेर्दाखेरि तपाईँले त्यो भन्न सक्नुहुन्छ, तर वास्तविक रूपमा नेपाल विद्यार्थी सङ्घको इतिहास, यसमा लागेका साँच्चीकैका राम्रा साथीहरूको भूमिका, विद्यार्थीहरूले यस विद्यालय क्याम्पसहरूमा गरेका भूमिका, यी सबैले गर्दा नेपाल विद्यार्थी सङ्घ चाहिँ आज सफल भएको भन्ने लाग्छ मलाई।
केन्द्रीय कमिटीको महाधिवेशन 73 पछाडि भएको छैन, होइन?
छैन छैन छैन,
गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्दैन?
किन लाग्दैन? हामी त बारम्बार बोलिराखेका छौँ कि नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्छ, नेपाल विद्यार्थी सङ्घलाई तदर्थवादमा चलाउनु हुँदैन। यसले चाहिँ नेपाल विद्यार्थी सङ्घ जसलाई चाहिँ पार्टीको नर्सरी भनिन्छ, जहाँबाट थुप्रै नेताहरू उत्पादन हुनुभएको छ, आज पार्टीको प्रमुख पदहरूमा इभन तपाईँको शेरबहादुर दाईदेखि लिएर पार्टीका महामन्त्रीहरूदेखि लिएर उपसभापतिदेखि लिएर सम्पूर्ण कमिटीमा तपाईँ मेजोरिटी हेर्नुहुन्छ भने त्यो नेपाल विद्यार्थी सङ्घको उत्पादन हो। त्यस्तो सङ्गठनलाई चाहिँ आज हामीले चाहिँ जुन रूपमा हामी देखिराखेका छौँ त्यसप्रति म सन्तुष्ट छँदै छैन र जुन रूपमा नेविसङ्घ हुनुपर्ने हो त्यो नहुँदाखेरि दुःख लाग्छ र त्यसका बारेमा हामी बारम्बार गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, 73देखि अधिवेशन भएन, यसमा हामीले गर्नुपर्छ भनेर हामी बोलिराखेका छौँ, लागिराखेका छौँ, त्यो निरन्तर छ।
अब तपाईँहरूलाई यो महाधिवेशन गर्नलाई कुन चाहिँ काँडाले रोक्यो, कुन चाहिँ डाँडाले छेक्यो, हलो कहाँ अड्क्यो, त्यहाँ जाउँ न चुरो कुरो।
यसको खास के छ भने
के भएर अड्क्यो त ल भन्नुहोस् त।
यस
तपाईँहरूसँगै अब कलेजमा राजनीति गर्ने अर्का सङ्गठनहरू जस्तै अखिल क्रान्तिकारी, एमाले निकट अनेरास्ववियु लगायतका अन्य भनौँ, सबैले त महाधिवेशन दनादन गरेका छन्। भर्खर चाहिँ एमाले अनेरास्ववियुले 24औँ महाधिवेशन सम्पन्न गर्यो, 32को उमेर हद लाएर निर्वाचन गराएर धुमधामका साथ चाहिँ आफ्नो नेतृत्व छान्यो।
भयो गर्यो,
तपाईँहरूको केन्द्रीय कमिटीमा अध्यक्ष मात्रै छ, अरू कोही छैन सदस्य।
त्यो विडम्बना हो, किनभने त्यो पार्टीले नै नचाहेको जस्तो देखिन्छ कि तपाईँको।
किन न पार्टीले किन चाहेन नेविसङ्घ जस्तो जीवन्त सङ्गठन, देशको पहिलो ठुलो विद्यार्थी सङ्गठनको महाधिवेशन चाहिँ किन रोकेको होला त पार्टीले? के पार्टी सिरियस छैन
अब पार्टी यस्तो छ, यसमा दुईवटा कुरा छ हेर्नुहोस् मिलनजी। एउटा चाहिँ
कि तपाईँहरूको गुटबन्दीले हो त्यहाँ?
होइन, गुटबन्दी विविध कारणहरू छन्, यसमध्ये म तपाईँलाई बुझाउँछु। पहिलो कारण चाहिँ के छ भने नेपाल विद्यार्थी सङ्घलाई तदर्थवादमा चलाइराखिएको छ, यसले गर्दा आफ्नो मान्छे चाहिँ मनोनित गर्न सजिलो हुन्छ। त्यो सजिलो हुँदाखेरि त्यसलाई आफ्नो ढङ्गले परिचालन गर्न सजिलो हुन्छ, जसले गर्दा शैक्षिक मुद्दाहरू ओझेलमा पर्छन्, तर पार्टीकै वफादार शक्तिको रूपमा नेपाल विद्यार्थी सङ्घको नेतृत्वलाई तपाईँको परिचालन गर्न सकिन्छ भन्ने एउटा ध्येय हुनसक्छ। अर्को चाहिँ जो तदर्थ समिति बन्यो, जो मनोनित भएर आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई साँच्चीकै मैले अधिवेशन बनाउनुपर्छ भनेर अधिवेशन उन्मुख भएको पनि खासै देखिँदैन।
त्यसरी साँच्चीकै आफूले नेताहरूलाई कन्भिन्स गर्ने, यसकारण अधिवेशन हुनुपर्छ भन्ने र त्यो प्रकारको मुभमेन्ट गर्ने र त्यो प्रकारले जिल्ला तहका अधिवेशन, पालिका तहका, विद्यालय तहका, क्याम्पस तहका इकाइहरूलाई पूर्णता दिने, त्यसरी जाने अनि सदस्यताहरू वितरण गर्ने, त्यसरी जाने हो भने त अधिवेशन सम्भव हुन्छ नि।
मुनि त केही गतिविधि देखिँदैन त, जस्तै तपाईँहरूको जिल्ला अधिवेशनहरू पनि त्यत्रो धेरै काहीँ देखिँदैन, क्याम्पस अधिवेशन पनि देखिँदैन, फेरि निर्वाचन चाहिँ जित्नुहुन्छ बाई the way होइन, कसरी जित्नुहुन्छ तपाईँहरू जान्नुहोला। मुनि त गतिविधि केही छैन होइन।
होइन, गतिविधिहरू
तपाईँहरूको जिल्ला अध्यक्ष पनि केन्द्रीय सभापति डुजाङ शेर्पाले चाहिँ चिठी लेखेर दिनुभएको हो के अरे होइन?
हो
तपाईँहरू चाहिँ यो भएन भनेर सङ्गठनभित्र आवाज उठाउनुहुन्न?
होइन, किन नउठाउनु? यो तरिकाले नेविसंघ हुन सक्दैन। नेपाल विद्यार्थी सङ्घको सान्दर्भिकता आज के छ त? मान्छेले प्रश्न त गरिराखेको छ। विद्यार्थी राजनीतिको सान्दर्भिकतामाथि प्रश्न उठेको छ। जो एउटा ज्वलन्त सङ्गठन हुन्छ विद्यार्थी सङ्गठनहरू, त्यसले आजको नेपाल यो अवस्थामा ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तपाईँ इतिहासदेखि हेर्दै जानुभयो भने त्यसमा नेपाल विद्यार्थी सङ्घको भूमिका त अग्रणी छ। त्यसकारणले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई यसरी तदर्थवादमा मनोनयनको माध्यमबाट यसरी चलाउन सक्ने हो भने, प्रतिस्पर्धा नगर्ने हो भने नेपाल विद्यार्थी सङ्घको सान्दर्भिकता र नेपाल विद्यार्थी राजनीतिको सान्दर्भिकता पनि सकिन्छ। किनभने प्रमुख सङ्गठन नेविसंघ हो। नेविसङ्घले नेविसंघ भएर विद्यार्थीका मुद्दाहरूमा, शैक्षिक क्षेत्रमा गरिदिनुपर्ने गतिविधिहरूमा साँच्चीकै प्रतिस्पर्धात्मक ढङ्गले लाग्नका लागि त अधिवेशन महाधिवेशनहरू नियमित हुनु पर्यो। जिल्लाहरूमा त्यो प्रकारको प्रतिस्पर्धात्मक माध्यमबाट नेतृत्वहरू स्थापित हुनु पर्यो। त्यो प्रतिस्पर्धाबाट आएको नेतृत्वले नै तपाईँको नतिजा दिन सक्छ, नत्र भने त तपाईँको सङ्गठन त्यसरी चलाउने, तपाईँको पार्टीको एउटा वफादार सङ्गठनका रूपमा नेविसंघ रहने हो भने त भोलि हामीलाई जनमानसले हेरेको छ, पत्याउँदैन।
अब डुजाङ शेर्पा पनि निर्वाचित केन्द्रीय सभापति होइनन्, टिका लागा।
हेर्नुहोस्, होइन होइन
तपाईँहरू पनि केन्द्रीय सदस्य पनि टिका लाएर भन्नु हो, बाई the way, नराम्रो नसोच्नुहोस्, मनमा नलिनुहोस्, जे हो त्यो त भन्नु पऱ्यो नि त होइन।
होइन, जे भन्नुहोस्, होइन, टिका लाएर भन्दा
यो कहिलेसम्म टिका लाएर चल्छ कि तपाईँहरूको नेविसंघ?
त्यही त म प्रश्न गरिराखेको छु। नेतृत्वले यो विडम्बना के छ भने म तपाईँलाई भन्छु, 73 सालदेखि यता अधिवेशन भएको छैन, होइन,
यसरी त नेता हुने कुरो नै ब्लक भयो नि त होइन।
ब्लक भयो, त्यो त भोलि
कार्यकर्ताले रुचाएका नेतालाई नेता बनाउने जिताउने भन्ने कुरा त सब कुरा ब्लक भयो त।
ब्लक भयो, त्यो त पार्टीको नेतृत्वले पनि जब नेविसंघको तपाईँको संरचना जो छ, नेविसंघको समिति छ, त्यो समितिले तदर्थ समितिले चाहिँ अधिवेशन गर्न सकेन भने पार्टीको पनि केही हस्तक्षेप होला नि त। एकछिन तपाईँ सोच्नुहोस्, पार्टी सभापतिले नै, शेरबहादुर दाईले नै अब नेविसंघको अधिवेशन कुनै हालतमा गर्नुपर्छ, भातृ संस्थाहरूको अधिवेशन हामीले नियमित गर्नुपर्छ, मलाई अरू थाहा छैन, नेविसंघको अधिवेशन हुनुपर्छ भनेर एकदम तपाईँको दृढ इच्छा शक्तिका साथ लाग्नुभयो भने पार्टीको नेतृत्वमा रहेका पदाधिकारीमा रहेका आदरणीय दाईहरू लाग्नुभयो भने त नेविसंघको महाधिवेशन हुन समस्या छ र?
ए त्यसो भने पार्टीको नेताले नै के नगर्नु भन्नु भएको छ हो?
नगर्नु भने वास्ता नै गर्नुभएको छैन। उहाँहरूले के कुरा महसुस गर्नुभएको छैन भने हिजो यही सङ्गठनमा टेकेर हामी चाहिँ नेतृत्वमा स्थापित भयौँ, त्यो बिर्सिनु भएको छ। हिजो आफू जुन धरातलबाट जानुभयो, जुनलाई नर्सरी भनिन्छ, त्यहाँबाट नेतृत्व स्थापित हुन्छ, त्यसलाई चाहिँ यसरी अवमूल्यन गर्ने भने भोलि सङ्गठन राम्रो हुँदैन, भोलि निर्वाचनमा जानु पर्ला, चुनावमा जानु पर्ला। त्यो बेलामा एकदम तपाईँको दृढ छाती लिएर होइन, त्यसरी अहिले क्याम्पस विद्यालयहरूमा, क्याम्पसहरूमा, शैक्षिक मुद्दाहरूमा, शिक्षा क्षेत्रमा अहिलेको युवा जनशक्तिहरूको बारेमा चिन्तित हुने एउटा सङ्गठन जसले चाहिँ समाजमा जागरण पनि ल्याउँछ, चेतनाहरूको पनि सिर्जना गर्छ, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई बुझाउँदै जान्छ। यसरी पार्टीका पक्षमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले लागिराखेको सङ्गठनलाई चाहिँ व्यवस्था गर्दै जाने हो भने तपाईँको चुनावी नतिजाहरू पनि त नेपाली काङ्ग्रेसको पक्षमा राम्रो हुँदैन नि। भोलि पार्टीमा राम्रो नेतृत्व स्थापित हुँदैन नि। राम्रो नेतृत्व स्थापित नभएपछि त्यसले चाहिँ देशको नेतृत्व पनि त गर्न सक्दैन। त्यो अवस्थालाई चाहिँ पार्टीले निर्मम ढङ्गले समीक्षा गरेर बुझ्नुपर्ने हो, तर यो विडम्बना छ,
सरस्वती हेर्दा नेविसंघ काङ्ग्रेस कार्यकर्ता उत्पादन गर्ने एउटा नर्सरी नै हो होइन?
नर्सरी नै हो,
त्यो नर्सरीमा हुर्किँदै गरेको बिरुवाहरूको सही व्यवस्थापन भएको छैन,
भएको छैन। एक हिसाबले भन्यो भने निमोठिएको जस्तो पनि देखिन्छ।
निमोठियो पनि। तपाईँ केन्द्रीय सदस्य हुनुभएको कति भयो समय?
म भयो तपाईँको थोरै भयो, 1.5-2 वर्ष भयो।
2 वर्ष भयो होइन?
हजुर हजुर,
तपाईँभन्दा धेरै अगाडिदेखि लागेका पनि केन्द्रीय सदस्य नै छन् डुजाङ शेर्पा बाहेक होइन?
केन्द्रीय सदस्य हुनुहुन्छ हुनुहुन्छ।
अनि यसरी यो नेविसङ्घमा नेता उत्पादनको कुरो त ब्लक भइरहेको अवस्थामा तपाईँहरूले के भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गर्नुहुन्छ है, जबकि तपाईँहरू नेता बन्न पाउनु भएको छैन? तपाईँहरू काम गरिरहेको फिल्डमा, क्याम्पसमा, जिल्लामा काम गरिरहेको मान्छेहरू नेता बन्न पाउनु भएको छैन।
अहिलेसम्म तपाईँ स्थापित भइसक्नुपर्ने हो, या महाधिवेशन फेस गरेर चाहिँ अझ माथिल्लो पोस्टमा चाहिँ तपाईँ बढुवा भइसकेको हुनुपर्ने हो, या हार्नुभयो भने पार्टीको राजनीतिमा तपाईँ फर्किनु होला, होइन?
एकदमै एकदमै मिलनजी, एकदम।
नयाँ विद्यार्थीलाई चाहिँ के भनेर आकर्षित गर्नुहुन्छ? त्यो तपाईँहरू आफै नेता बन्न सक्नु भएको छैन, नयाँ विद्यार्थीहरूको त भविष्यमाथि खेलबाड गर्दै हुनुहुन्छ नि त्यसो भने त।
होइन, यस्तो छ, जस्तो हामीले हाम्रो तर्फबाट विद्यार्थीका मुद्दाहरूमा हामी नलागेको होइन, हामी लागिराखेका छौँ। हामी विद्यार्थीहरूसँग सम्पर्कमै छौँ, विद्यार्थीहरूका मुद्दाहरूमा हामी जानकार छौँ, सचेत छौँ। उनीहरूलाई हामीले सक्दो प्रयास गरेर अहिलेको नेविसङ्घलाई हामीले राम्रो बनाउने प्रयत्नमै छौँ। तर जब महाधिवेशनको प्रक्रिया रोकिन्छ नि, तब तपाईँको प्रतिस्पर्धा हुन पाएन। प्रतिस्पर्धा हुन नसकेपछि हाम्रो चाहिँ उमेरको कुराहरू छ नि, हिजो एउटा सुन्नु न, जिल्ला अधिवेशन पनि छैन।
त्यो मात्रै होइन, जिल्ला अधिवेशनहरू पनि भएको छैन नि।
जिल्ला अधिवेशनमा पनि त नेताहरू तपाईँको जिल्ला अध्यक्षहरू, तपाईँको जिल्लामा राजनीति गरिराखेको व्यक्तिहरूको उमेर त यतिकै खेर गयो। 32 वर्षको हद छ नि त हामीसँग। र हामीले
तपाईँ एउटा कुरा स्वीकार्नुहुन्छ हुँदैन, तपाईँसँगै राजनीति गरेका, तपाईँका क्याम्पसमा अन्य विद्यार्थी सङ्गठनमा राजनीति गरेका साथीहरू पक्कै पनि अलिक गतिलो पोस्टमै हुनुहुन्छ क्यार, होइन? समकक्षी तपाईँसँगै गरेका कोही सचिवालय होलान्, कोही पदाधिकारी होलान्, होइन?
ठ्याक्कै भन्न त सकिँदैन,
जे होस् तपाईँकै उमेर समूहका।
तर अब नेविसङ्घको हालत यस्तो छ भने अरू सङ्गठनको कस्तो हुन्छ त्यसरी पनि हेर्नुहोस् फेरि।
सुन्नुहोस्, एमाले अनेरासबीमा 30 वर्षका मान्छे त्यहाँ उपाध्यक्ष भइसकेका छन्।
तर सबैभन्दा प्रमुख सङ्गठन त नेविसङ्घ नै हो। हजुर, अधिवेशन भएको भए हामी पनि त हुन्थ्यौँ नि, हामी अध्यक्ष हुन्थ्यौँ नि, हामी उपाध्यक्ष हुन्थ्यौँ नि, हामी महामन्त्री हुन्थ्यौँ।
यो कुरामा तपाईँहरू सुन्नु नै, तपाईँहरूको सङ्गठनमा अभियसली जुनै पनि पार्टीमा दुई गुट त भइहाल्छ, होइन? दृश्य अदृश्य सबैले चाहिँ स्वीकार्न नसक्छन्, तर दृश्य अदृश्य दुईटा ग्रुप त भइहाल्छ, होइन?
हजुर हजुर हजुर, भइहाल्छ,
तपाईँको ग्रुप के हो मलाई थाहा छैन, होइन? तपाईँको गुट के हो मलाई थाहा छैन, तर तपाईँहरू नेताहरूसँग त सम्पर्कमै भइराख्नुहुन्छ, नेताहरूलाई भन्नुहुन्न यो कुरा?
भइरहेको छु। किन नभन्नु, बारम्बार भन्छु हामीले नेताहरूलाई यसरी अधिवेशन।
के भन्नुहुन्छ?
अहिले दुःखको कुरा त हामीलाई के छ भने हाम्रो जसो पार्टीको नेतृत्वमा पनि धेरै युवाहरू स्थापित हुनुभएको छ। जस्तो तपाईँले भन्नुभयो भने जस्तो ल शेरबहादुर दाइले त बुझ्नु भएन, जस्तो महामन्त्रीहरू हुनुहुन्छ, आदरणीय गगन दाई हुनुहुन्छ, जो हिजो त्यो 62-63 को आन्दोलनबाट आएको नेता, त्यो बेला उहाँहरूले नै प्रथम पटक नेपालमा नेविसङ्घको उहाँहरू चाहिँ महामन्त्री हुनुहुन्थ्यो, गुरु दाईहरू अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला उद्घोष गर्नुभएको नेपालमा गणतन्त्रको, उहाँहरू चाहिँ आज नेतृत्वमा हुनुहुन्छ।
सुन्नु न, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, गगन थापा नेविसङ्घ ब्याकग्राउन्डका नेताहरू, उहाँहरू त नेता बन्नुभयो, होइन?
हजुर,
त्यो पछाडि युवा चाहिँ ठ्याक्कै देखिने गरी नेविसङ्घबाट त कोही नेता भएको छैन नि त केन्द्रीय कमिटीमा।
छैन छैन। केन्द्रीय कमिटीमा अब अघिल्लो ननसिंह दाईहरू, राजीव ढुङ्गाना दाईहरू त हुनुहुन्छ, तर उल्लेख्य रूपमा युवाहरू जुन आउँथ्यो नि, बाटो नै बलक भएपछि कसरी अगाडि जान्छ?
तपाईँहरूको त जेनेरेसन नै ग्याप छ नि। सुन्नु, जेनेरेसन नै ग्याप छ नि। नयनसिंह
ग्याप छ, ग्याप
मगर र तपाईँको त चाहिँ काका भतिजको जेनेरेसन हो नि, होइन?
छ लगभग, भन्दा फरक पर्दैन, फरक पर्दैन,
त्यसो हुँदा बिचका तपाईँभन्दा 5 वर्ष अगाडिका, तपाईँभन्दा 10 वर्ष जेठा मान्छे त त्यहाँ नेता भएको छैन नि नेविसङ्घ ब्याकग्राउन्डबाट।
छैन त। प्रक्रिया नै अवरुद्ध छ त। जब प्रक्रिया अवरुद्ध हुन्छ, तपाईँको बाटो तपाईँको छेकिएको छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँ त्यो गन्तव्यमा कसरी पुग्न सक्नुहुन्छ? त्यो त गाह्रो छ नि त।
नेतृत्वलाई चाहिँ के को डर छ यो महाधिवेशन गर्दाखेरि तपाईँको दृष्टिकोणमा है?
नेतृत्वलाई के कुराको छ भने उहाँहरू चाहिँ त्यति सचेत किन हुन सक्नु भएको छ म त थाहा छैन। तर मलाई के लाग्छ भने जब तपाईँको बाटोहरू खोलिन्छ, नियमित रूपमा महाधिवेशनहरू हुँदै जान्छ, तब के हुन्छ भने नेतृत्वमा युवाहरू स्थापित हुने अवसर बढ्छ। त्यो बढ्दा उहाँहरूलाई के चुनौती हो मलाई थाहा छैन।
के चुनौती हुन्छ र? उहाँहरू त स्थापित नेता भइसकेको, अब तपाईँले गएर गगन थापालाई चाहिँ टक्कर दिने हो र?
नयाँ प्रतिस्पर्धा गर्दै अनि हिजो गगन थापाहरूले गएर अहिलेकालाई टक्कर दिएको होइन र?
त्यो कालान्तरमा पछि हुन्छ कि, त्यो 20-22 वर्षपछि।
त्यो त पछि बाटो त खुल्यो भने न हुन्छ नि।
सुन्नु, 20-22 वर्षको पछाडि होला, तर अहिले नै गगन थापाले यी केटाकेटी आएर मलाई चाहिँ टक्कर दिन्छन् भनेर डराउनु पर्छ जस्तो त मलाई लाग्दैन।
अब ठ्याक्कै त्यो त हो, तर एउटा प्रक्रिया त तपाईँको ठ्याक्कै अहिलेको अहिले त होइन, तर लामो समयमा त तपाईँको बाटो खोलिदिने हो भने त थुप्रै प्रतिस्पर्धाबाट थुप्रै फुलहरू फुल्दै आउँछन्, तिनीहरू त कुनै न कुनै रूपमा चुनौती हुन्छ भन्ने हो कि जस्तो लाग्छ मलाई, थाहा छैन। होइन भने तपाईँको किन हुँदैन त अधिवेशन? पार्टीले तपाईँको जबरजस्त हस्तक्षेप गरेर तदर्थ समितिले चाहिँ अधिवेशन गर्न सकेन, हामीले चाहिँ गर्नुपर्छ भनेर चाहने भने अधिवेशन हुँदैन। मलाई ठुलो कुरा लाग्दैन।
तपाईँ यहाँ मिडियामा आएर त कराउनु भएको छ, I don't know तपाईँ पार्टी अफिसमा कति कराउनुहुन्छ यो विषयमा, होइन?
होइन, म जहाँ पनि कराउँछु भने जायज मुद्दामा जहाँ पनि कराउने भन्दा पनि आफ्नो मत राख्छु।
तपाईँहरू 700जना, करिब 753जना तपाईँहरू चाहिँ केन्द्रीय कमिटीमा हुनुहुन्छ।
छ
100 जना गएर चाहिँ पार्टी कार्यालयमा दबाब सिर्जना गर्न सक्नुहुन्न?
किन गरेको छैन?
के भन्नुहुन्छ त्यसमा?
थुप्रै साथीहरूले गर्नुभएको छ, अनसन बस्नुभएको छ, गरौँ भन्नुभएको छ, त्यो चाहिँ तर नतिजामुखी भएको छैन। त्यो त अब तपाईँको सबैभन्दा त अब केन्द्रीय समितिमा भएको साथीहरू हामी सबै छौँ, ठुलो सङ्ख्या भयो। ठुलो सङ्ख्या भएको कारणले पनि तपाईँको त्यसलाई चाहिँ अब 753 छ, तपाईँले देखिराख्नु भएको छ। यत्रोलाई तपाईँको समेट्न, यत्रोसँग तपाईँको चलायमान गराउन, तपाईँको इभन शेरबहादुर दाई भए पनि के हुन्छ मलाई थाहा छैन। तर अध्यक्षज्यूले चाहिँ साँच्चीकै मन वचन र कर्मले चाहिँ अधिवेशन उन्मुख भएर जानुपर्ने हो। उहाँले कति गर्नुभएको छ उहाँलाई नै थाहा होला।
यो भद्रगोल कहिलेसम्म रहन्छ?
यसरी पार्टीले तपाईँको चैतसम्म अल्टिमेटम दिएको थियो, चैतसम्ममा अधिवेशन गर्ने भनेर विद्यार्थीहरूले अधिवेशन गर्न सकेनन् लाग्यो होला, होइन? नेविसङ्घको केन्द्रीय समितिले गर्न सक्दैन भन्ने लाग्यो होला। उहाँहरूले एउटा केन्द्रीय निर्देशक समिति बनाउनु भयो। किशोर सिंह राठौर दाई चाहिँ त्यसको तपाईँको संयोजक हुनुहुन्छ। अब त्यो समितिले चाहिँ नेवी सङ्घलाई अधिवेशन उन्मुख बनाउने र अधिवेशन चैतसम्म गरिसक्ने भन्ने थियो, तर त्यसले पनि गर्न सकेन।
नेविसङ्घको विधान चाहिँ छ?
विधान किन छैन?
विधानमा त आयोजक कमिटीको त नर्मल्ली जेनरली 6 महिना हो नि त अवधि।
विधानको छ नि, विधान मैले भनेअनुसार तपाईँको भए त राम्रो हुन्थ्यो नि त। विधान बमोजिम जब चल्दैन सङ्गठन,
6 महिनाभित्र अनि महाधिवेशन गर्न नसक्ने नेतृत्वलाई त फाल्नु पर्यो नि त तपाईँहरूले कि त?
होइन? हाम्रो चाहिँ तपाईँको 6 महिनाभित्र त होइन, तर हाम्रो एउटा विधानले भनेअनुसार चाहिँ तपाईँको 3 वर्षभित्र
कार्यकाल विद्यार्थी सङ्गठनको एकचोटि निर्वाचित भएपछि अब तपाईँहरूकोमा छुट्टै छ भने म जान्दिनँ, होइन? विद्यार्थी सङ्गठन मैले अरू पनि निहालेको छु। त्यसो हुँदा कार्यकाल 2 वर्षको हुन्छ।
तदर्थ समितिलाई चाहिँ 6 महिना दिएको थियो।
अनि तदर्थ समिति भनेको त्यो आयोजकै जस्तो हुन्छ, चाहिँ महाधिवेशन गराउने जिम्मा हुन्छ।
फर्स्टमा चाहिँ दुजान शेर्पालाई 3 महिना दिएको थियो हाम्रो अध्यक्षलाई। हजुर हजुर,
त्यो महाधिवेशन गराउने कमिटीको 6 महिना हुन्छ। 6 महिनाभित्र महाधिवेशन गराउन नसक्ने नेतृत्व त अयोग्य हो नि।
अयोग्य नै त तपाईँले एक हिसाबले अयोग्य भन्दा पनि के फरक पर्छ? तपाईँको अधिवेशन गराउन नसक्नु त यस्तो नेपाल विद्यार्थी सङ्घको तपाईँको अहिलेसम्म हेर्नुहुन्छ भने 17 जना अध्यक्ष हुनुभएको छ। 17 जनामा 10 जना चाहिँ तपाईँको निर्वाचित हुनुहुन्छ, 7 जना चाहिँ तपाईँ मनोनित हुनुभएको छ, अर्थात् तदर्थ माध्यमबाट आउनुभएको छ। कतिले चाहिँ अधिवेशन गर्न सफल हुनुभयो, कति हुनु भएन। तर अहिलेको समितिमा पनि हाम्रो समिति चाहिँ अधिवेशन गराउन सकेको भए हामीलाई पनि गर्वको कुरा हुन्थ्यो, अध्यक्षज्यूलाई त यसको समग्र श्रेय जान्थ्यो।
3-4 वर्ष भयो होइन डुजाङ शेर्पा सभापति हुनुभएको?
मलाई लाग्छ 39 महिना जति भयो होला उहाँ भएको चाहिँ 2078 चैत 9 गते उहाँ चाहिँ अध्यक्ष बन्नुभएको जस्तो लाग्छ।
39 भने त्यही त 3 वर्ष त 12 3 36 भनेपछि 3 वर्ष त कटिहाल्यो। 3 वर्ष 3 महिना होइन?
कटिहाल्यो भयो।
3 वर्ष त उहाँले आफ्नो डबल कार्यकाल भ्याइसक्नुभयो त।
दुईवटा तपाईँको सोभियो निर्वाचन उहाँले गराउनु भयो, दुईवटा निर्वाचन गराउनु भयो, नतिजा त राम्रो नै आयो। तर पनि अधिवेशन उन्मुख अधिवेशन नहुँदा त सङ्गठन चलायमान हुन सक्दैन। त्यो कारणले चाहिँ अधिवेशन हुनैपर्छ। थुप्रै मुद्दाहरू छन् विद्यार्थी राजनीतिका। तपाईँको शिक्षा तपाईँको हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयमा विश्वविद्यालयको अवस्था के छ? दिनमा तपाईँको 2200-2500 युवाहरू विदेशिनु परेको छ। देशमा रोजगारी छैन, देशमा रोजगारी छैन।
अब म अर्कोतिर गएँ ल।
हजुर,
यो कुरो आन्तरिक विवाद मात्रै होइन, विद्यार्थीको मुद्दाहरू चाहिँ के के बोकेको छ नेविसङ्घले?
होइन नेवी सङ्घले चाहिँ होइन, नेवी सङ्घले विद्यार्थीका मुद्दाहरू थुप्रै बोकेको छ।
जित्न त जित्नु भएको छ, फेरि पनि
हेर्नुहोस् तपाईँ विद्यार्थीका मुद्दाहरूमा नेपाल विद्यार्थी सङ्घले
विद्यार्थी त लाम लागेर विदेश जाने सङ्ख्या बढेको बढेको।
त्यो चाहिँ दुर्भाग्य छ। हेर्नुहोस् तपाईँको नेपाल विद्यार्थी सङ्घले चाहेर मात्रै यो ठुलो एउटा क्राइसिस छ, ठुलो समस्या छ, त्यसको समाधान एकैछिनमा त, तर हामीले चाहिँ त्यो आवाज बुलन्द गर्छौँ, हामी चाहिँ लड्छौँ।
तपाईँ एउटा कुरा मान्नुहुन्छ, नेवी सङ्घ प्रमुख चाहिँ एउटा स्टेक होल्डर हो।
हो
देशको शिक्षा नीति कस्तो बनाउने भन्ने कुरो नेविसङ्घ एउटा प्रमुख स्टेक होल्डर हो।
हो
अझ तपाईँहरूको मातृ पार्टी सरकारमा छ होइन?
हजुर छ।
अनि सरकारमा भएको पार्टीको चाहिँ सङ्गठनले, विद्यार्थी सङ्गठनले नेवी सङ्घले मात्रै गरेर के हुन्छ र भन्न मिल्छ र?
होइन नेवी सङ्घले गर्ने, सुन्नु, नेवी सङ्घ समस्या के छ भने नेवी सङ्घ चाहिँ वास्तविक रूपमा शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ। मेरो विचार चाहिँ राजनीतिक मुद्दामा अलिक कम, शैक्षिक मुद्दामा चाहिँ बढी हुनुपर्छ। राजनीतिक चेतना सहितको नेवी सङ्घ हुनुपर्छ, होइन? त्यसरी चाहिँ शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ। अहिलेका मुद्दाहरू के के छन् तिनीहरूमा केन्द्रित हुनुपर्छ। अहिले देशमा कत्रो सङ्ख्या तपाईँको देशमा गुणस्तरीय शिक्षा भएन, विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने शिक्षा भएन, देशभित्र शिक्षा शैक्षिक संस्थाहरूको अवस्था जीर्ण छ।
विश्व बजारसँग किन प्रतिस्पर्धा गर्नु पर्यो? यहीँ चाहिएको जनशक्ति हामीसँग छैन कि यो कुरो त
छैन। यहीँ चाहिएको जनशक्ति पनि त देशमा वर्षमा चाहिँ श्रम बजारमा कति जनशक्ति आउँछ, त्यसलाई दिन सकेको छैन।
स्किल म्यान पावर छैन। त्यो इस्यु, त्यो मुद्दाहरू चाहिँ
त्यो इस्यु त हामीले बारम्बार उठाउँदै आएका छौँ, नेपाल विद्यार्थी सङ्घले उठाउँदै आएको छ, नउठाएको होइन। तर सङ्गठन जति चुस्त हुन्छ
तर यो उठाउँदै आएको भनेको कुरो चाहिँ यो आफै धामी आफै झाँक्री भने जस्तो मात्रै भयो नि त। तपाईँहरू त सरकारमा हुनुहुन्छ नि त, सरकारमा भएको दलको चाहिँ सङ्गठनले हामीले उठायौँ सरकारले पुरा गर्दैन भन्ने तपाईँहरूलाई छुटै छैन नि।
सरकारसँग हामी यस्तो यो फेरि नसोच्नुहोस् तपाईँ कि सरकारसँग हामी, सरकार हाम्रो मातृ पार्टी चाहिँ सरकारमा छ, यसकारण चाहिँ हामी चाहिँ सबै कुराहरू उहाँको नै मान्छौँ भन्ने पनि छैन। हामी चाहिँ हाम्रो एउटा स्वतन्त्र जस्तो सङ्गठन पनि हो, हाम्रो इमेज त्यस्तो पनि हुन्छ। गलत मुद्दालाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ।
सही मुद्दा त स्थापित गर्नु पर्यो नि त, त्यो त पुरा गर्नु पर्यो नि त, होइन र?
हामी गरिराखेको छ, हामीले चाहिँ के गरेको छैन।
के के पुरा गर्नुभयो त लु भन्नुहोस्।
विश्वविद्यालयमा तपाईँको भिसी नियुक्त भइराखेको छैन, अवस्था छैन। समयमा तपाईँको पाठ्यक्रम चाहिँ अहिलेको प्रविधि मैत्री अहिलेको समयानुकूल छैन। तपाईँको देशभित्र विद्यार्थीहरूले निःशुल्क शिक्षाहरू पाएको छैन, निःशुल्क स्वास्थ्य सेवाहरू पाएको छैन। यी मुद्दाहरूमा त सधैँ लडिराखेको सङ्गठन त नेपाल विद्यार्थी सङ्घ हो नि।
तपाईँ मलाई अहिलेसम्म सुन्नुहोस्, म चाहिँ तपाईँलाई यो तपाईँको कार्यकाल मात्रै भन्दिनँ, किनभने केन्द्रीय सदस्य हुनुहुन्छ, तुलनात्मक रूपमा केन्द्रीय सदस्यको जिम्मेवारी पनि कमै होला होइन?
हजुर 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 हजुर।
नेविसङ्घले लिडै गरेर चाहिँ स्थापित गरेका चाहिँ प्राप्त गरेका विद्यार्थी आन्दोलनका उपलब्धिहरू भन्न सक्नुहुन्छ?
नेपाल विद्यार्थी सङ्घले थुप्रै उपलब्धिहरू स्थापित गरेको छ।
जस्तै के के हो?
जस्तो तपाईँको हेर्नुहुन्छ भने सबभन्दा पहिला त हेर्नुहोस्, पहिलो त देशमा तपाईँको राजनीतिक स्थिति पनि राम्रो हुनुपर्दछ। त्यसमा चाहिँ तपाईँको नेपालमा गणतन्त्रको स्थापना गर्ने हिजो प्रतिबद्ध, सुन्नु ठिक छ, म शैक्षिकमा पनि आउँछु।
मैले शैक्षिक भनिरहेको छु,
गणतन्त्रको स्थापना गर्ने, गणतन्त्रको पहिलोपटक उद्घोष गर्ने चाहिँ कोही युवाहरू देशमा थियो भने त्यो नेपाल विद्यार्थी सङ्घको युवाहरू थियो। र त्यो उद्घोष गर्दाखेरि किन आफ्नो दावा छ?
त्यो सबैको आफ्नो दावा छ।
हिजो तपाईँको हाम्रो गुरु घिमिरे दाई अध्यक्ष, तपाईँको के अरे गगन थापा अहिलेको महामन्त्री भएर पहिलोपटक पार्टी चाहिँ तपाईँको संवैधानिक राजतन्त्रको पक्षमा हुँदै गर्दा पनि गणतन्त्रको मुद्दा सुरुमा स्थापित गर्न प्रयास गर्ने चाहिँ सुरुमा उद्घोष गर्ने भनेको नेपाल विद्यार्थी सङ्घका युवाहरू थियो।
एमालेका ठाकुर गैरेहरू
त्यसलाई नबिर्सिनुहोस् तपाईँ।
सुन्नु, एमालेका ठाकुर गैरेहरू अहिले समाजवादीमा हुनुहुन्छ, रामकुमारी झाँक्रीहरू होइन, उहाँहरूको आफ्नो दावा छ।
उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ।
त्यति बेला मालेका विद्यार्थी चाहिँ अध्यक्ष चाहिँ भास्कर काफ्लेहरू
त्यो त इतिहासलाई हामीले काट्न सक्दैनौँ नि त। सुरुमा उद्घोष कसले गर्छ त्यसको तपाईँको त श्रेय त उहाँहरूलाई जान्छ नि त। त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घ त्यो बेला त्यस्तो सङ्गठन थियो। अब अहिले पनि शैक्षिक मुद्दाहरूमा तपाईँको पर्याप्त छ। तपाईँको जलवायु परिवर्तनका मुद्दामा हेर्नुहुन्छ भने, तपाईँ अहिले हेर्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घले थुप्रै कलेजहरूमा तपाईँको लिनेभन्दा पनि बढी अतिरिक्त शुल्क जहाँ लिएको छ, प्रत्येक कलेजमा गएर एउटा अपरेसनै चलाएर तपाईँको त्यो विद्यार्थीका त्यो अभिभावकको त्यहाँ यतिकै गुमेको पैसालाई फिर्ता गराउन कति ठुलो भूमिका खेलेको छ। त्यो भर्खरैको कुराहरू तपाईँ हेर्नुहुन्छ भने, भर्खरै हेर्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घले एउटा पेड इन्टर्नसिपको कार्यक्रमहरू गरेको छ। तपाईँ किन धेरै ठाउँमा सफल भइरहेको छ, धेरैमा हुने क्रममा छ, किन थुप्रै कलेजहरूमा छ।
कहाँ सफल भयो त्यो, कहाँ भयो? एक दुईवटा कलेज भनिदिनु नि त, सुनौ,
तपाईँ आफै हेर्नुहोस् त्यो कुरा, तपाईँ थुप्रै कलेज किन याद छैन, थुप्रै कलेजमा छ तपाईँको।
नाम याद छैन तपाईँलाई?
मैले त्यो भनेर यहाँ साध्य हुँदैन, धेरैवटा कलेजहरूमा छ।
जस्तै कुन कलेज हो लु भन्नुहोस् त,
तपाईँ देशभरि विभिन्न देशभरि तपाईँको विभिन्न, तपाईँ आफै रिसर्च गर्नुहोस्, तपाईँ आफै पत्रकार हुनुहुन्छ, देशभरि थुप्रै छ।
एउटा कलेजको नाम लिनुहोस् न त मलाई।
अब सुन्नु, त्यो सुन्नु, देशभरि छ, देशभरि छ।
मलाई थाहा छैन, ल मलाई थाहा भएन, मलाई भनिदिनु नि त एउटा कलेज।
अनि त्यसपछि तपाईँले हेर्नुहुन्छ भने जलवायु परिवर्तनका मुद्दाहरूमा हेर्नुहोस्, हामी अस्ति नेपाल विद्यार्थी सङ्घले के अरे अन्तर विश्वविद्यालय स्तरीय विभिन्न देशका विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्यो। जलवायु परिवर्तनको मुद्दा, पर्यावरणको मुद्दामा सधैँ नेविसङ्घ तपाईँको लागिराखेको देखिन्छ।
तपाईँ एउटा कलेजको नाम भन्न सक्नुहुन्न।
थुप्रै कलेजहरूमा छ तपाईँ एउटा हजुर भन्नुहोस्, बङ्ग्याएको होइन, होइन होइन होइन
यो कुरालाई धेरै बङ्गाउन सक्ने, घुमाउन सक्ने होइन, ठ्याक्कै यो भनेर भन्न नसक्ने मान्छे चाहिँ राजनीतिमा आउने रहेछ होइन?
होइन, किन हुँदा, किन थुप्रैमा छ तपाईँको गनेर साध्य हुन्छ। थुप्रैमा हामीले लागू गरेका छौँ।
एउटा भन्नु नि त, एउटा ल
भ्यालीका थुप्रै क्याम्पसहरूमा, भ्यालीका थुप्रै क्याम्पसहरूमा तपाईँको हामीले चाहिँ यी कार्यक्रमहरू लागू गरेको छ।
एउटा कलेज भनिदिनु प्लिज।
तपाईँको यी मुद्दाहरूमा हामी चाहिँ सचेत रूपमा तपाईँको हेर्नुहोस् न, गोल्डन गेटबाट, तपाईँ केएमसीबाट तपाईँको हेर्नुहोस् त हामीले पैसा फिर्ता गरेको अस्ति हेर्नुहोस् त, तपाईँसँग भिडियो दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। मैले भन तपाईँहरू हेरेर तपाईँलाई चाहियो भने अहिले म पछि उपलब्ध गराउन सक्छु। तपाईँको हामीले गएर क्याम्पससँग बुझेर विद्यार्थीहरू राखेर त तिमीले बुझाउनु पर्ने पैसा कति हो, क्याम्पसको कति हो, तिमीले कति लियौ, एउटा निश्चित रकमभन्दा बढी लिएकाहरूलाई हामीले फिर्ता गराएका छौँ। थुप्रै कलेजहरू तपाईँ हेर्न सक्नुहुन्छ।
यो शिक्षामा भएको जुन पछि शैक्षिक विधेयक पनि तपाईँले हेर्नुभयो, विद्यार्थीहरूले केहीले आन्दोलन पनि गरे, निजी विद्यालयहरूलाई बोर्डिङमा के भन्छ गुठी अन्तर्गत लाने भन्ने सुरुमा थियो, पछि चाहिँ बोर्डिङ सञ्चालकहरूले के के गरे I don't know होइन, त्यो पछाडि त्यो फेरि सरकार ब्याक हट्यो होइन।
ठ्याक्कै
तपाईँहरू यस्ता यस्ता जस्तै चाहिँ शिक्षालाई व्यापारीकरणबाट समुदायको सम्पत्ति बनाउनेतिर, समुदायको जिम्मेवारी बनाउनेतिर चाहिँ नेविसङ्घको किन इस्यु हुँदैन, त्यो मुद्दाहरू किन हुँदैन?
होइन, हुन्छ नि, नेविसङ्घको इस्यु हुन्छ, सधैँ हुन्छ। तपाईँको नेविसङ्घले तपाईँको सबै सङ्गठनहरूभन्दा तपाईँको यो मुद्दाहरूमा तपाईँ अगाडि नै छ। त्यो त तपाईँको नतिजाले पनि बताउँछ। किन नेविसङ्घ जित्छ त? प्रत्येक क्याम्पसमा नेविसङ्घ किन पहिलो सङ्गठन हुन्छ? माया गरेर दया गरेर त हुँदैन। हेर्नुहोस्, हामीले त बोलेका छौँ नि त, प्रमाणित गरेका छौँ क्याम्पसमा।
तपाईँहरूलाई आरोप लाग्छ नि,
आरोप त जे पनि लाग्छ, के आरोप लाग्छ?
के आरोप लाग्छ भने नेविसङ्घमा अलिक बढी चाहिँ झगडा लफडा गर्ने साथीहरू हुन्छन्, झगडा लफडा गर्छन्, जहाँ हार्छ त्यहाँ झगडा लफडा गर्ने, चाहिँ चुनावै हुन नदिने, अनि जहाँ जित्न सक्ने सम्भावना छ त्यहाँ विद्यार्थी भर्ती गरेर भए पनि जित्ने भन्ने आरोप लाग्छ नि। के भन्नुहुन्छ यो विषयमा?
त्यस्ता आरोपहरू छन्। यस्तो छ, लफडाहरू नहुने भनेर मेरो कुरा चाहिँ तपाईँको ती हुनु हुँदैन। जस्तो नेपाल विद्यार्थी सङ्घले कालो मोसो दल्ने, नेपाल विद्यार्थी सङ्घले प्राध्यापकहरूलाई टिचरहरूलाई कुट्ने, नेपाल विद्यार्थी सङ्घले गाडी तोडफोड गर्ने, आगजनी गर्ने, यस्ता गतिविधिहरू अहिलेको समयमा चाहिँ नेपाल विद्यार्थी सङ्घबाट कसैले अपेक्षा गर्दैन, गर्नु पनि हुँदैन। र त्यसमा नेपाल विद्यार्थी सङ्घले कम छ र नेपाल विद्यार्थी सङ्घले चाहिँ पहिलोपटक कालो मोसो चाहिँ मुक्त गर्नुपर्छ भनेर भन्ने सङ्गठन र त्यो निर्णय गर्ने सङ्गठन पनि नेपाल विद्यार्थी सङ्घ
तर धेरै त नेपाल विद्यार्थी सङ्गठनकै सङ्घकै विद्यार्थीहरूले गरेको छ त। त्यहाँ टियुमा चलाउने चाहिँ सरलाई कुटपिट गर्ने त नेविसङ्घकै थियो के अरे, होइन?
होइन। तपाईँको सङ्गठन भनेको तपाईँलाई म एउटा कुरा भन्छु, एउटा परिवारमा चाहिँ सबै व्यक्तिहरू त विभिन्न प्रकारका हुन्छन् नि त। अमुक व्यक्तिको मैले व्यक्तिको नाम लिएर भन्न चाहन्न, तर कुरा के हुन्छ भने
भर्खरै पाटनमा चाहिँ रड प्रहार गर्ने, ढुङ्गामुढा प्रहार गर्ने त नेविसङ्घकै थिए क्यार।
उहाँहरूलाई पनि त तपाईँको सजाय पनि भएको छ। उहाँहरूका बारेमा तपाईँको हाम्रो नेविसङ्घले आधिकारिक रूपमा सङ्गठनात्मक रूपमा के तपाईँको विज्ञप्ति दिएको छ, वक्तव्य दिएको छ, त्यो पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ नि। हामी त्यसका पक्षमा देखिन्छौँ त छैनौँ नि। तपाईँको केही
हात हतियारसहित चाहिँ तपाईँहरू कलेजमा, हात हतियारसहित कलेजमा चाहिँ तपाईँहरू झगडा गर्न जानुहुन्छ।
अपवादका रूपमा होइन अपवादका रूपमा त्यस्ता घटनाहरू हुन्छन्, ती निन्दनीय घटनाहरू हुन्। अहिलेको समयमा ती घटनाहरू एकदमै त्याज्य छन्, गर्नु हुँदै हुँदैन। त्यसका पक्षमा नेविसङ्घ कुनै पनि सदस्य पक्षमा रहँदैन, त्यसमा तपाईँ चाहिँ ढुक्क भए हुन्छ।
अब नेविसङ्घको अब के हो, अब के गर्ने, के गर्छ नेविसङ्घ?
अब नेविसङ्घले के गर्ने? अब अधिवेशन गर्ने, महाधिवेशन गर्ने, जिल्ला जिल्लामा अधिवेशन गर्ने र क्याम्पस क्याम्पसहरूमा इकाइ अधिवेशनहरू गर्ने।
कति समयभित्रमा? तपाईँहरूको त 77वटा जिल्लामा कहीँ चाहिँ जिल्ला अधिवेशन भएको छैन, 5 वर्षभित्रमा सक्नुहुन्छ?
म त तुरुन्त गर्नुपर्छ भन्छु नि। 5 वर्षभित्र गरेर तपाईँ नेविसङ्घ सिद्ध्याउनु छ र पार्टीलाई त्यो लाग्छ? नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई त्यो लाग्छ?
73देखि नभएको सङ्गठनलाई, 73देखि महाधिवेशन नभएको सङ्गठनमा के आश गर्ने त? 5 वर्ष त लाग्ला भन्ने आश गर्ने होला नि त, जिरोदेखि सुरु गर्नु छ।
होइन, त्यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्, 5 वर्षसम्म यसरी तपाईँले नेविसङ्घ चलाउनु भयो भने, नेविसङ्घ चलिराख्यो भने त्यसले चाहिँ तपाईँको राम्रो सन्देश जाँदैन र विद्यार्थीहरूका मुद्दाहरू ओझेलमा पर्छन् र हामी नेपाल विद्यार्थी सङ्घ आजको समयमा जस्तो हुनु पर्यो त्यस्तो रहन सक्दैन। एउटा नाम मात्रको नेविसङ्घ त रहला होइन, तर नाम मात्रैले त के हुन्छ, नतिजा चाहिन्छ नि।
अवश्य पनि महाधिवेशन गर्नुहोस्। आज तपाईँलाई यहाँ स्टुडियोमा बोलाउँदा तपाईँको जे चाहिँ हैसियत, जे जिम्मेवारी छ सङ्गठनभित्र, अर्कोचोटि बोलाउँदा अलिक राम्रो देशभरिकै नेता हुने गरी तपाईँको जिम्मेवारी होस्। चाहिँ उमेर हद त छँदैछ के अरे, होइन?
एकदम अवश्य।
युवा नेताहरूलाई स्थापित गर्नुहोस्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय राजनीति कस्तो छ, अवस्था कस्तो छ, समग्र विद्यार्थी आन्दोलनको अवस्था कस्तो छ लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।